अहिले बेसी भ्लग भएको छ, त्यही भएर कसको लाइक गर्नु, कसको सब्सक्राइब गर्दिनँ है बुहारी।
अङ्कलको घर चाहिँ मजाको देख्छौँ। हजुर, हामी तल गएको बोजूकोमा। हजुर, ल। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज चाहिँ भाइटिका होइन, भाइटिकामा चाहिँ हामी तल मामा घर बोजूकोमा जाँदैछौँ। अन्त बाजे कहाँबाट आउनुभएको? टिका लगाएर? ए उयो पर। ए हुन्छ। सो बाजे पनि भाइटिका खाएर आएको रहेछ। सो हामी चाहिँ आज तल फुपूकोमा खानाको लागि बोलाएको थियो, तर हामी जान पाएनौँ। र त्यसैले आज चाहिँ हामी तल बोजूकोमा अस्ति नै जाने भइरहेको थियो र आज चाहिँ त्यो अवसर मिलाएर चाहिँ बोजूकोमा जाँदैछौँ, म र रेशमा अनि सिनु। सो त्यस्तै छ अब होइन, लाइफ मन शान्ति कोही बेला हुन्छ, कोही बेला शान्ति हुन्छ। त्यस्तै हुँदै हुँदैमा पनि अब चाडबाड हो होइन, चाडबाडमा आफ्नो आफन्तलाई भेट्नु जानुपर्छ, आशीर्वाद लिन जानुपर्छ, त्यही नै ठुलो कुरा हुन्छ। सो अब चाहिँ हामी तल बोजू घर जाँदैछौँ र हिजो बहिनी आएको थियो, अस्ति नै बहिनी आएको थियो, पानी खिलाउनु आएको थियो। भाइटिका खान्छ नि त हामी सधैँ अन्त तिहारमा चाहिँ। सो त्यही भएर चाहिँ खासै यसपालि हाम्रो तिहार छैन र पनि हामी भेट्न गएको। सो रेशमा अगाडि अगाडि छ यहाँनिर। सिनु, ओइ सिनु, सिनु क्या अत्तालिन्छ नि यो त, आम्मा। तयारी भएको देख्नु त हुँदैन। सस्तो छ, घाम घाम, गाउँघरमा पनि कोही छैन, सबैजना तिहार मनाउन गएछ। हाम्रो मूल घर, अहिले मूल घर चाहिँ एकदम सन्नाटा छ, अहिले कोही छैन। काकाहरू अस्ति जानुभयो। आज सबैजना तल फुपूकोमा गएको छ खाना खानु। भनेन यो माथिबाट चाहिँ नि उयो उतापट्टि छ नि कुनापट्टि, त्यहाँपट्टि चाहिँ पहिला त्यहाँ थियो स्कुल, उतापट्टि हुन्छ नि, माथिबाट त्यो बाटो हो, उकालै फरेको थियो पहिला चाहिँ हामी पढ्दा।
उता उकालो फर्केको स्कुल।
पछि चाहिँ यो बनाएको, बनाइएको, बनाएर कति वर्ष भएको। यहाँ मैले लेखेको यो यही हो, प्राथमिक बाल विद्या मन्दिर
उता।
यो छ नि, यो मैले लेखेको।
होला है।
ट्यालेन्ट त नभएको होइन मेरो पनि है, छक्क पार्दैछ भन्नु।
म सक्दिनँ है भन्दा
त्यसलाई भनिदिएको नि त मैले, हामी पढेको स्कुल चाहिँ यही हो पहिला, धेरै वर्ष अघि भयो नि, अब कति वर्ष भयो हो
एक समयमा।
एक समयमा। यस बाजे, गएको
बाजे फेरि आज।
को बोजूले न्यु खोजेको, बोजूले न्यु खोजेको क्या हो?
गौरव
गएको।
म अलिकति होइन बोल्दैछु होइन, मिठो बोल्छु होइन। अब म मात्र पो लडेको पो भन्छ होइन, म मातेको छु भाइटी खान जानु भनेर होइन।
ए मातेको छैन।
यो परमेशले भन्दैछ, निहुँ खोज्दैछ, त्यो चाहिँ सही कुरा हो लु भन्नु होइन, सही हो।
सही कुरा हो कि होइन?
किनभने म मात्र लडेको नाक मेरो घराइछ होइन, मात्र लडेको भन्छ, त्यस्तो खाल हुँदैन खासमा होइन।
ए
म चाहिँ सही कुरा हो लाग्नु पऱ्यो होइन।
माथिल्लोबाट यहाँ पो लाग्नुपर्ने त है, यहाँ पो लाग्नु।
ए यता न म भन्छु।
हेट ल गएको म।
ल म हाम्रो अब अलिकति है तिहारको लागि दिवाली छ होइन, राम्रै छ है। यहाँ हाम्रो केटाहरू अलिकति चिया खाने पार्टीहरूले चाहिँ अलिक बन्द गर्नुपर्छ हो।
एकदम।
त्यसलाई चाहिँ अब म हानिदिन्छु यिनीहरूलाई हो, सही कुरा गर्नुपर्छ हामीले होइन, हो कि ल भन्दा ए यता भन्छु म।
हो कट्टा हान्नुपर्छ, कट्टा।
म पनि खान्छु तर अलिकति स्पिड राख्नुपर्छ अलिक केटाहरूलाई, अलिकति भने अब जान्नु पऱ्यो होइन। स्पिड राखेर अब नानीहरूलाई पनि अब है बताउनु पऱ्यो होइन।
खतरा।
त्यस्तो हजुरको अब है मेरो सफलता छ अब मेरो होइन है। म चाहिँ भन्छु यिनीहरूलाई पनि भन्छु म सबलाई है, सबलाई भन्छु म, नानीहरूलाई भन्छु होइन। यो मुद्दामा चाहिँ हामी चाहिँ बोल्नुपर्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको
म चाहिँ तपाईँको उता
त्यो त पत्ता हुनु पऱ्यो नि अब नेपालबाट।
नेपालबाट आएको, नेपालबाट।
त्यो पनि अब म भन्छु है, खाने मान्छेले किन खान्छ है, नदेऊ बेसी होइन, कम्ती है मात्रामा।
ल ल म लागेको यो भाइ ल्याङ ल्याङ भयो त यहाँ त। ल
ज्ञान बनाउँछ है।
गएँ म, ल
खिचिहाल्यो, सबै हालिदिन्छ।
ल गएँ, ल ल गएँ बाजे गएँ।
होइन
हाम्रो बाजे चाहिँ एकदम चडक्कै भइरहेको रहेछ अहिले चाहिँ हो। आमा हो, हल्का हल्का भइदिएको रहेछ,
नाचिदिनु न बरु बाजे।
हल्का गरम भइरहेको छ त बाजे अन्त।
होइन हौ, त्यही त मैले भनेको अहिले भनेँ त मैले, कस्तो छ मेरो चिया खाने छैन कम्ती खाऊ मैले भनिदिएँ।
खतरा।
हाम्रो केटीकेटीले अहिले छाडा छ भनेर मैले भनेन, मैले सिधै भनेको थिएँ मैले, कम्ती खाऊ हुँदैन केटाहरू मैले भनेको थिएँ, मैले हुँदैन है।
ओ पक्का पक्का, काम लाग्दैन। ल ल बाजे लागे, हुन्छ बाजे।
हामी त बेला बेला खान्छौँ। ल ए उयसमा हाल्दैन ओइ होइन कि सब आउँछ युट्युब।
ल तलतिर भेटौँ, तलतिर भेटौँ। Okay okay ओके।
ल।
बाजेले चाहिँ एकदमै हँसाउँछ। हजुर
माया लाग्दो भन्दैछ।
कस्तो मजाको देखिरहेको छ।
सिनु, यो सिनुले फेरि के सुँगी बसेको बसेको हौ?
लैबारी लैबारी
छिटो न सिनु, अहिले म यसलाई नि पछार्छु है।
लैबारी लैबारी। मामाले हिँडिरहेको छ गाडी, हेरिरहेको छ तिलकमा।
को मामा?
मलाई चाहिँ के अन्त त्यो हेर भानिस्, मेरो त एक्सिलेटर पुरा उस भइरहेको छ कि, त्यो भएर मैले गाडी नलगेको भन्दै हेलिप्याड होइन मलाई भन्दै थियो त्यसै।
के भन्दैछ? कहाँ नलगेको? मेला गएको थियो मामा?
हाम्रोमा आज एकदमै हाउडे छ कि,
नभनिरहनु के के।
त्यस्तो हाउडे नै होइन, त्यो नराम्रो हाउडे छैन अब त्यो होइन हौ, नराम्रो हाउडे होइन हौ, त्यो हामीलाई के हो नदिनु लागि क्या हो।
Mind your tongue, mind your tongue.
गाडी माग्यो भने यस्तो भन्छ उस्तो भन्छ कि, त्यो भएर।
माग्नु हुँदैन गाडीहरू, किन माग्नु?
अब चाहिँ हामी बोजूको घर आइपुग्न लाग्यो।
गाडीहरू पनि माग्ने कुरा हो। हिरो, औ हिरो, हिरो, गाडीहरू पनि माग्ने कुरा हो र अन्त।
सो अहिले चाहिँ जाँदैछ हो। कहाँ माग्छ अन्त? आऊ राकेश कहाँ गएको? टिका लाउनु गएको? कहाँ आउँदैछ? आमा पुरा आउँदैछ, लु जाऊ ऊ पर, ल जाऊ ल ल ल ल ल ल ल।
हुँदो रहेछ त त्यही मैले चाहिँ फेरि
यहाँ कमाउने मान्छे ऊ पर झन्। आमा के हो,
टोपी लाउने मामा चाहिँ
लो अलिकति दुध हालिदिएको कि मात्रै हाल्दैछ।
कहाँबाट? उताबाट आएको, झापाबाट आएको मामा।
दुध त पाउँदैन,
हेर त्यही त, हेर त लु।
दुध त पाउँदैन, त्यही 10 रुपियाँ न।
यो अलिकति तानिदिनु नि।
ओ छेमा, ऊ मामालाई चाहिँ अलिक माग्नु है, भक्कु कमाउँछन्।
बिचरा नगर न, बिचरा नगर, क्लब पेट जान आँटेको बिचरा अप्ठ्यारो।
हेट हेर त्यो हावा दिएको नि त्यो गाडी माग्छ भनेर नि। मामा यो चाहिँ कति लाग्यो
बच्चा सिनो बेबी
त मामा? हैट कहाँ थियो तपाईँहरू चाहिँ? अँ सँगै आएको तपाईँहरू?
छैन, साहिल पो ढिलो हुनेछ।
खै ज्यास्मिन त
त्यो त मैले त्यसलाई फोन गरेँ, यसलाई दिएको थिएँ त मैले हिजो त नाच्दै गरेँ त केटीसँग। को हो त्यो? ए अन्त गीत नाच्दै थियो हिजो बेलुका। ल कति चाहियो अन्त? यहाँ खास गरेर यहाँ रहेछ मान्छे। थेट यो मान्छे हो, यो मान्छे दुईजना चाहिँ नाचेको हिजो।
डिस्को त पसिना।
तिमीले त ब्रेकअप भयो भन्दै थियौ त अन्त। ब्रेकअप भयो भन्दै थियौ त अन्त। हाम्रो छैन।
छैन है। तिमीहरूको त उयो
अनि मामा त अलिक गोरे गोरे भएको छ त है।
म त्यही अहिले त्यही हेर्दैछु, टल्किरहेको छ
अनुहार पनि के ग्लो हेरेर पुरा आएको छ नि आमा। कमायो भने त त्यस्तै हुँदैछ तर हेर मामा हाँसेको कमाउने। ल राजु मामा हेट, यो मान्छे खतरा मान्छे नि फेरि, रिस उठ्दो मान्छे नि यो मान्छे त फेरि है, रिस उठ्दो मान्छे छ, खतरा मामा हो। उयो पर हेर चुपचाप बसेको हो। के हो बोलेको छैन त? पैसा माग्छ भनेर माग्दिनँ हौ।
कति
रे कति?
दाजु पनि दाजु।
के पिक्चर?
दार्जिलिङ डायरी अन्त चालु भइसक्यो, अब त दिँदा हुन्छ त। 10 बजी।
यो मामा झन् के रे मोटेको, कमाएर मोटेको होइन मामा? ज्यादा पैसा कमाएर मोटेको अरे मामाहरू। यहाँ हो।
तिमी त पिक्चरमा पैसा हुन थाल्यो नि त।
हिरो है, मुभी हिरो भएर
हिरो भएर पैसा हुन थाल्यो त।
भक्कु आएर त यस्तो भएर म माग्ने भइरहेको छु यहाँ, ल्याउनु नि यहाँ।
आउँथ्यो होला नि अन्त।
हाम्रो अमिन मामा। ओ मामा गीत गाउनु छोड्यो त अहिले युट्युबमा, उसमा त युट्युबमा त आउँदैन त।
भोइस बुढो भयो।
अनि सिक्किम जाने चाहिँ केले मोटाएको भनेको त पैसाले मोटाएको हो कि दुःखले मोटाएको मामा? के छ दुःख भनेको अन्त? डेली पार्टी हुँदै गरेको हुन्छ अन्त मामाको त अन्त।
कति लोक गएको?
एट पुरै हुन्छ नि, म त पुरै हेर्छु नि फेसबुकमा। राजु अघि आएको?
अहिले भेला भएको छैन, कता कता।
खोइ तेरो आमा? तेरो आमा खोइ? खोइ कहाँ छ? कहाँ हो आमा भन्नु तेरो?
मम्मी हो।
यहाँ चाहिँ को हो अन्त? यहाँ चाहिँ को हो? को मम्मी?
टिकटक बनाइदियो।
हिजो मामाले के खायो? मामा च्यापै थियो भने मामा।
खेला छैन।
मामा। ओ मामा, ओ तिलक मामा, हिजो झ्यापै थियो भने त हावा नदिनु। पैसा कम्ती लाग्ने पनि खान्छ अरे फेरि उसले, पैसा कम्ती लाग्ने पनि खान्छ अरे, 10 रुपियाँ पाउने पनि खान्छ अरे अन्त लोकल।
पैसा खुद्रा पैसा।
तिनपल्ट पो कमेन्ट छ, तिनपल्ट पो कमेन्ट छ। हेर छरित्त भएको मामा आयो भन्दा है, भर्खर देख्दैछ अन्त।
बुढो भएको छैन नि।
त्यति भनेको 500 दिनु नि हामी।
अझ पनि माग्दैछु।
हो त अन्त, त्यति भन्दै
पहिला माया अलग हुने अहिले अझ पनि माग्दैछु।
अब त दिन्छ नि।
त दिने बेला आउने अब त।
दिने बेला आयो नि अब।
आशीर्वाद लागिरहेको दिइरहेको
1000 दिएको, शेखर छ अब कस्तो पैसा दिएको भने त शेखर यो।
हो त।
ओ मा पैसा दियो।
ल ल ल, यिनीहरू अब मोजा लाउनु हुँदैन नि त अहिले कि?
यता आइज, 10 मिनट अगाडि आएर हेर।
10 मिनट टिकटक गर्नु नि, टिकटक आयो, टिकटक बनाउनु।
ए बस्नु यहाँ ल, तँलाई अब ढोक पो गर्छ ते।
दिदीले कुन कुन टिका लगाइदिन्छ।
त्यस्तो कुरा अस्ति टिकटक गर्नु।
साहिल चाहिँ आएन हिजो, हिजो आएन त्यो।
अहिले बेलुका आइपुग्छ हौ त्यो।
ए।
1 बजीतिर आइपुग्छ अरे।
उसले हाउसीमा पाएर खोइ अन्त के फाइदा भयो त, लुगा किनेन त्यसले अन्त है।
गाडीमा गयो।
गाडी पो हराएछ अन्त।
कुन चाहिँ बङ्गाली ड्राइभरले लाउँछ होला।
त्यो बित्थाको पैसा आएको रहेछ है। है।
तर हामीसँग त्यो ब्यागमा बस्ने भइहाल्यो लोक जस्तो लाग्यो।
त्यो त उत्रिँदाखेरि याद गरिरहेको हुन्छ कि
गाडीको नम्बरहरू हेरेको।
ब्यागहरू लगेको थिएन यसले।
म भन्दै थिएँ नि।
पेसेन्जरले टिपेर
हराउनु त हराउँदैन, त्यो ड्राइभरहरूले राख्छ भन्दै थिएँ।
त्यो त हाम्रो भान्जी पनि देखाउन हौ।
ए ल अघि देखाइदिएँ।
भान्जी टिकटक बनाउँछ ए भन्छ।
गाडी गइसकेर
तँ कसको छोरी भन्दै?
साइललाई फोन गरेको।
अन्त
होइन, गाडी गएर साइललाई फोन गरेको, स्ट्यान्डमा आउँथ्यो साइल।
यहाँ के चिन्छस् मामा?
चिन्छु।
को?
तिलक मामा।
तिलकमा पैसा दिन्छ तँलाई?
दिन्छ।
कति दिन्छ? 10 रुपियाँ? ए हाँसेको 10 रुपियाँ दिँदो रहेछ।
1000 1200 दिन्छ है, 1500 है।
अँ दिन्छ तँलाई अन्त? ए दिन्छ है। हाम्रो छेमाले चाहिँ दिन्छ हामीलाई है, हाम्रो छेमाले चाहिँ दिन्छ है बोजु। आज हौसी खेल्नु पैसा ल, आज रोयल इन्फिल्ड हेरेँ कि अन्त हौसी खेल्नु पैसा।
माथि सिंहको नाम अर्को।
म त दिल्ली गएको, सानो नानीले लगाइदिँदैछ त्यो बाजेलाई।
अझै लगाऊ यो, अझै लगाऊ।
सिधा पारेर लाउनु, सिधा।
ए
हुन्छ, सिधा भने कि बाङ्गो भएको त्यही हो त।
अब उयो अर्को।
अर्को लगाउँछु।
ल लगाइदे लगाइदे।
कोक हालिदिउँ यसमा हालिदिउँ। कोक खान्छ? कुन चाहिँ त्यो?
2 साल त भयो लगाइदिएको।
अर्को पनि लगायो, येल्लो येल्लो चिन्छ होला नि तिमी। त्यही सिन्का बोकेको।
राम्रो लाग्यो ल।
ल ल लगाइदिए।
सिन्का बोकेको।
त्यही सिन्का।
ल ल ल ल ठुलो बाबालाई लगाइदिए, ठुलो बाबालाई।
अर्को पालि त मरिन्जेल राम्रो लाग्यो ल।
खै टिका त खै लिएर
रेड लगाऊ, रेड।
जाउ रेड लिएर।
रेडले रेड।
ट्याप ट्याप लगाइदिनु नि त ल। अलि छेउमा आएर लगाइदिनु। अझै लगाइदिनु रातो। अब ग्रिन र
खाऊ न मिठाई हो। अन्त पो अहिले त्यो अनुहारमा उयो आउँछ त मिठाईले। अँ अहिले केटीहरू कम्ती चाहिँ पटिन्छ। ए होइन न।
खै मेरो वो खर्च।
अन्त त्यो डिस्कोमा पसेको पसेको तिन चारपल्ट पस्यो होला त्यसै। आमा फ्रीमा पस्यो ब्याज लगाएर।
टिकट त काट्दै पसेको त हामी है।
यसलाई त काटिदिएको हौ, यसले कहाँ काटेको त? ल, म त खुद देखेको अन्त।
पर्पल लगायो, पर्पल।
यस्तो सानो सानो बहिनी यस्तो रहेछ कि, सानो खालको बहिनी रहेछ कि। ल टिका नलाए पनि होइन, यो त प्रसाद हो नि त हाम्रो, खानु पऱ्यो नि त। बहिनी हो। ल ल ल।
राजलाई लगाइदिन्छ। के होस् त्यसो।
खुवाइदे खुवाइदे।
यो रोमितलाई राखिदियो।
ल बहिनीको आशीर्वाद चाहिँ लागेको छ हामीलाई होइन, बहिनीहरूको पनि आशीर्वाद छ हाम्रो।
मेरो दाजुभाइको चाहिँ अब यमराजले एकदम।
बोजूले के दिँदैछ फेरि?
सब लैजा यहाँबाट त्यो टाउको फुटाइदियो।
म खान्छु तर जा भाइ त तफ।
ओखर फुटा ओखर।
त।
मिठाई ल्याउनु मिठाई।
यी मिठाई।
बस न के भएको खाइहाल।
मलाई ढिलो भयो नि त, म सुन त जानुपर्छ।
को लागि ल्याउनु फेरि?
डिक्की।
ल फेरि ल त अहिले भाइटिका चाहिँ खाइसक्यो हामीले। अब चाहिँ खानाको मेलो गर्नुपर्छ होइन। सिनो ओइ के भयो, डराइरहेको छ यो आज है, डराइरहेको छ है। यहाँ चाहिँ खास मान्छे आएको छ अहिले चाहिँ क्या, यो पैसा पुरा कमाउने मान्छे। ए यता आइज, ओइ ओइ यता आइज। के तँ चाहिँ तैँले मलाई पुरा धोका दिन्छस् त।
के को लागि धोका दिए?
त्यो चाहिँ गाडी जाँदैन छ भने तँ गइसस् त गाडी।
कहाँ गयो? गइन हौ।
हाउ दिन्छस्?
साँच्ची गइन। गइन, साँच्ची गइन।
पुरा कमाउँदैछ तैँले अन्त।
मेरो मेरो बाबा आइज भने जस्तो भयो त।
भाला पनि निकाल्ने त्यहाँ रमिता दाजु।
चाहिँ यो त के घिनलाग्दो भएछ छ्या अझै।
आज नराम्रो, मलाई त नराम्रो नराम्रो लागिरहेछ, तँलाई पनि नराम्रै लाग्यो। देखि मलाई त कस्तो देख्दै रिस उठेको नि।
फोटो खिचेको
भिडियो नि अब ल।
पोज दिएको त।
उयो त कस्तो गुन्डा त्यो अन्धाहरू छ नि उसमा।
ल।
उयो फोटो खिच्दै जाने नि, यस्तो गरेको गरेको छ अघिदेखिको।
पिक्चरमा थाहा छ गुन्डा।
ल।
ए।
त्यो घुँडा झार्दा।
हेलो बोय हो।
त्यहाँ मजाको खिच्ने ल।
कुचेको पो हेलो बोय कि हेलो म्यानको एउटा।
ए छिटो नकराएर नि ल्याउनु नि अलिक दक्षिणाहरू।
बुढी त्यस्तो देख्दैछ।
हिरो भएर छ्यामाहरूलाई देन।
कसलाई दिनु अरे?
मलाई।
कति?
ल त बोजु लागेको ल बोजु गएको ल ल बाई।
बाई।
हजुर हिजो आउँ भन्ने थियो नि खास त कि हिजो आउनु पनि पाएन।
हिजो बाउ आएको थियो।
आएको थियो।
मेरो त्यो लाइट स्टल भन्ने चाहिँ
अहिले बेसी भ्लग भएको छ, त्यही भएर कसको लाइक गर्नु कसको सब्सक्राइब गरिदिनु है बुहारी है। मैले सबलाई देख्छु भाइको।
दामी रहेछ, मलाई छोराक्दैन हो त्यो पैसा दिने।
ए त
ल ए रोमित
बाई बाई दुईजनालाई बाई बाई रोमित बाई।
ल ल अब चाहिँ हामी लागेको घर। बाई ल बोजू लाग्यो ल ल ल बोजू गयो ल बाबाई सक्यो भन्नु नि ल। ल ल ल जान्छु ल गएँ बोजू आउँछु बिचमा ल। ल आजको भाइटिकाको दिन पनि यसरी बित्यो। तल घरबाट अब हामी घरतिर लागेको 2:30 पनि भइसक्यो। यस्तै छ तिहार। म भन्छु कि अब दसैँ तिहार चाहिँ एकदमै राम्रोसँगले बितोस् होइन, सबैले आफ्नो आफ्नै प्रकारले इन्जोयमेन्ट गरोस्, खुसीसँगले गरोस्, त्यही हो नि त, झैझगडा नहोस् त्यही भन्न चाहन्छु। अब चाहिँ हामी घरतिर लागेको र यति भन्दै मेरो भ्लगलाई पनि म यहाँ एन्ड गर्छु। So thank you so much हजुरहरूलाई।